हजुर दीपक सर, आइरहेको छ हजुरको आवाज। हामी लाइभमा छौँ है अब।
ए ओके।
नमस्कार। आज मिति 2081 साल असार 8 गते नेपाली साहित्य न्युजिल्यान्डको सिर्जनात्मक अभियानमा हामी जुटिरहेका छौँ। यस कार्यक्रमको सहजीकरण गर्न पाउँदा म एकदमै खुसी भइरहेकी छु। म लिली अधिकारी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेपाली साहित्य समाज न्युजिल्यान्डको यो सिर्जनात्मक अभियानमा आजका अध्यक्ष नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष तथा यस कार्यक्रम संयोजक र अध्यक्ष पनि ग्रहण गरिदिनु हुन म डाक्टर वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, एलबिएम लगायत हजुर सबैमा हार्दिक नमस्कार।
नमस्कार। अध्यक्षको आज्ञा अनुसार म कार्यक्रम अगाडि बढाउन गइरहेकी छु र आज हामी यस्तो महत्त्वपूर्ण कार्यक्रममा जुटिरहेका छौँ। यो कार्यक्रमको शीर्षक नै यति गर्व लाग्ने छ र अनि सुन्दा पनि हामीलाई निकै गर्वको फिल गरेर हामी कार्यक्रममा जुटिरहेका छौँ। आज हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ जो नेपाली भाषा साहित्यमा सबैसँग चित परिचित हुनुहुन्छ। उहाँको नामले नै हामीले उहाँको कुनै पनि भूमिका बाँधेर भनिरहनु पर्ने आवश्यकता मैले देख्दिनँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि र कविता प्रशिक्षक पनि उहाँ नै हुनुहुन्छ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म प्राडा देवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद र कार्यक्रम सफलताको शुभकामना।
हार्दिक धन्यवाद सर। त्यस्तै गरी नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक हुनुहुन्छ जो हामीलाई अग्रज हुनुका साथै हामीलाई मार्गदर्शक पनि गरिरहने, मार्गनिर्देशन गरिरहने, संस्थालाई यतिसम्म सहयोग गर्न र सहयोग गरेर मात्र होइन अगाडि बढाउन आफू निरन्तर लागि परिरहने यस्तो व्यक्तित्व हुनुहुन्छ। संस्थापक अध्यक्षको आसन ग्रहण गरिदिनु हुन श्री पशुपति कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैले सजिलै चिनिरहने र धेरै सङ्घ संस्थाहरूमा काम गर्दै आइरहनुभएका अनि मिजासिला स्वभावका साहित्यकार आदरणीय दाजु चैतन्य अधिकारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद।
त्यस्तै गरी मैले आसन ग्रहणकै क्रममा जानुका गुरागाई म्याडमलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विनिता खड्का थापाज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
नमस्ते।
नमस्कार। मैले मेरो उसमा देखिरहेका आदरणीय व्यक्तित्वहरूलाई मैले आसन ग्रहण गराएँ र मैले नदेखेका र मेरो अगाडि नपरी मेरो पर्दामा नदेखिनुभएका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई, साहित्य अनुरागीहरूलाई, कविता प्रेमीहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आज हामी कविता प्रशिक्षण कार्यक्रममा जुटिरहेका छौँ। कविता सबैको लोकप्रिय विधा हो, हामी सबैलाई थाहा छ। कसैलाई लय मनपर्छ, कसैलाई भाव मनपर्छ, कसैलाई छन्द, कसैलाई हामी संरचनागत तहमा हामीले आफ्नै तरिकाले कविता लेखिरहेका हुन्छौँ। वास्तविक कविता कसरी लेखिन्छ र हामीले सुन्दै आएका र कविता पढ्दै आएका हाम्रा प्रशिक्षकज्यूबाट आज हामी कविता कसरी लेखिन्छ भन्ने कुरा सिक्दैछौँ। आज मलाई यति आनन्द लागिरहेको छ कि हामी सधैँ कविता लेख्छौँ, कसरी लेख्छौँ त? आज हामीले सही बाटो पत्ता लगाउनेछौँ। कविताको पनि आफ्नै बाटो हुन्छ, त्यो सही बाटोमा आज हामी हिँड्न पाउनेछौँ र हामीले कलम चलाउँदा अब त्यही सही बाटोमा नै हामी अगाडि बढेर हिँड्नेछौँ भन्ने मलाई लागिरहेको छ। आज अब यो कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाइहालेर हामीले जुन उद्देश्य लिएर आएका छौँ त्यही उद्देश्यमा जानका लागि म अबको समय हाम्रा प्रशिक्षकज्यू प्राडा देवी नेपाल सरलाई यो कार्यक्रम हस्तान्तरण गर्दछु। सर, अबको समय हजुरको लागि।
हजुर, हार्दिक धन्यवाद। कार्यक्रम कुशल सञ्चालक, आफै पनि एकदम प्रखर स्रष्टा हुनुहुन्छ लिली अधिकारीज्यू। कार्यक्रमका सभाध्यक्ष, नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, संस्थापक अध्यक्ष आदरणीय अग्रज व्यक्तित्व पशुपति कर्माचार्यज्यू, अत्यन्तै प्राज्ञिक व्यक्तित्व डाक्टर चैतन्य अधिकारीज्यू, यहाँ सहभागी हुनुभएका विभिन्न क्षेत्रबाट न्युजिल्यान्ड माध्यम बने पनि यहाँ विभिन्न क्षेत्रबाट जोडिनु भएको छ। म देखिरहेको छु नेपालबाट पनि धेरैजना जोडिनु भएको छ। जानुका गुरागाई नेपालबाट जोडिनु भएको छ। हाम्रा अत्यन्तै अग्रज स्रष्टा हुनुहुन्छ मुक्ति पोखरेल। अहिले 80 वर्ष हुन लाग्नुभयो, तर 16 वर्षको जोस जाँगरका साथ उहाँ नेपाली साहित्यमा सक्रिय हुनुहुन्छ। जहाँ पनि पुग्नुहुन्छ, जुनसुकै क्षेत्रमा पनि। अघिल्लो हप्ता हामी चितवनमा थियौँ एउटा कार्यक्रममा, उहाँ इटरीबाट चितवन आइपुग्नु भएको थियो त्यो कार्यक्रममा। आज म यहाँ जोडिँदाखेरि उहाँ अघि जोडिराख्नु भएको थियो। त्यस्तो ऊर्जाका साथ नेपाली साहित्यमा लाग्नु भएको छ आदरणीय अग्रज व्यक्तित्व मुक्ति पोखरेलज्यू। मुक्ति पोखरेलज्यू, पशुपति कर्माचार्यज्यू जस्ता अग्रजहरूको हामीले आशीर्वाद पाएका छौँ भने आजको कार्यक्रममा म यहाँ देखिरहेको छु अत्यन्तै साना भाइ कक्षा 10 मा पढ्दै गरेका क्रिस पाण्डे पनि यहाँ जोडिराख्नु भएको छ। अनि भारतबाट विमल खतिवडा माइला जो सिलगढीमा बसेर नेपाली भाषा साहित्यको सेवा गरिराख्नु भएको छ, उहाँ पनि जोडिसक्नु भएको छ भने हामी माध्यम चाहिँ न्युजिल्यान्ड बनेको छ, तर हामी विभिन्न क्षेत्रबाट जोडिएका छौँ। यही हो अहिलेको सबभन्दा ठुलो सफलता र सबभन्दा ठुलो आत्मीयता भनेको। र मैले जहिले पनि अगाडिका कार्यक्रमहरूमा पनि भन्ने गरेको, अहिले नेपाली भाषा विश्वकै भाषा बनिरहेको छ, जातिकै भाषा बनिरहेको छ, नेपाली जातिको भाषा बनिरहेको छ, अनि विश्वभर जहाँ पनि पुगेको छ नेपाली भाषा। नेपाली साहित्य पनि विश्व साहित्य बन्दै गएको छ, नेपाली जाति पनि महाजाति बन्दै गएको छ। त्यसैले यी सबै कुरालाई जोड्ने कुरामा यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। हामीले आज मात्रै जो जो प्रवेश गर्नुभएको छ उहाँहरूका लागि अघिल्लो कार्यक्रमको पृष्ठभूमि थाहा नहुन सक्छ। अघि लिली अधिकारीज्यूले भनेका सन्दर्भहरू कतिपय अघिल्लो कार्यक्रममा हाम्रा गइसकेका छन्। नेपालीमा कविता लेखिने तरिकाहरू पाँचवटा तरिका छन्। मुख्यतः पाँचवटा तरिकाबाट नेपालीमा कविता, गीत, गजल, मुक्तकहरू लेखिन्छन्। ती पाँचवटा तरिकामा पहिलो अत्यन्तै बाल पुस्तादेखि वृद्ध पुस्तासम्म पनि नेपाली लोकजीवनसँग पनि जोडिएर प्रस्तुत हुने लय भनेको लोकलय हो। त्यो लोकलय मेचीदेखि महाकालीसम्म मात्रै होइन, नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ, पूर्वोत्तर भारत अथवा पश्चिमोत्तर भारत, त्यो क्षेत्रमा उता कुमाउँ गढवालदेखि पूर्वोत्तर भारत, दार्जिलिङ, सिक्किमदेखि लिएर बर्मासम्म, थाइल्यान्डसम्म, अनि अहिले जो जो जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ सँगसँगै लोकलयहरू गएका छन्। त्यसैले लोकलय नेपालीको मूलभूत पहिचान बन्ने गरेको छ। एउटा लोकछन्द। अर्को हामीले बढी छन्द भन्ने बित्तिकै सम्झिने गरेका बाणिक छन्दहरू छन्। शार्दुल विक्रीडित, शिखरिणी, माली, महाक्रान्ता, भुजङ्ग प्रयात जस्ता छन्दहरू छन्। ती बाणिक छन्दहरू हुन्। ती बाणिक छन्दका सयौं प्रकारहरूमा नेपालीमा कविता लेखिएका छन्। अर्को मात्रिक छन्द हो, जो मात्राको गणना गरेर लेखिन्छ। हामीले यात्री कविता पढेका छौँ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, अथवा मेरो प्यारो ओखलढुङ्गा, यस्ता कविताहरू मात्रिक छन्दमा लेखिएका छन्। त्यो अर्को प्रकार हो। भने गजल लेखिने शास्त्रीय लय हुन्छ, त्यसलाई बहर भनिन्छ। हो, त्यो गजल लेखिने शास्त्रीय लय पनि नेपालीमा मोतीराम भट्ट सँगसँगै नेपाली गजल सुरु हुँदाखेरि नै त्यो बहरको पनि प्रवेश भएको छ। लयात्मक रूपमा, बद्ध लयात्मक रूपमा यी चार प्रकारका छन्, बाणिक, मात्रिक, लोक र बहर। भने मुक्त छन्द छ अर्को। मुक्त छन्द अन्तर्गत हामी गद्य कविता भन्छौँ जसलाई। त्यो गद्य कविता पनि लेखनको क्षेत्रमा अत्यन्तै सशक्त रूपमा प्रयोग हुँदै आएको छ। आजसम्म नेपालीमा जति लेखिएका छन्, जति कविताहरू लेखिएका छन्, ती जम्मै मैले भनेका यी पाँचवटा लयमा मात्रै छन्, त्यहाँभन्दा बाहिर छैनन्। कि बाणिकमा छन्, कि मात्रिकमा छन्, कि लोकमा छन्, कि बहरमा छन्, कि त मुक्त लयमा छन्। यी पाँचवटा लयदेखि बाहेक अरू कुनै पनि लय छैनन्। तर ती भित्र चाहिँ हजारौं भेदहरू छन्। ती भित्रका भेदहरू चाहिँ फरक फरक छन्। ती फरक फरक भएका कारणले गर्दाखेरि एउटा कविता अर्को कवितासँग मिल्दैन, तर अनुभूतिको प्रवाह उस्तै हो, बाह्य संरचनामा चाहिँ फरक हुने गरेको छ। यो लय भनेको बाह्य संरचना हो, त्यसले गर्दा यो बाह्य संरचनामा लडाइँ गरिरहनु हुँदैन। भित्र हो, मूल कविताको मर्मभित्र रहेको हुन्छ। हो, त्यो भित्र चाहिँ कसरी सबल बनाउने भन्ने कुरामा हामी केन्द्रित रहनुपर्छ। मैले अघिल्लो सन्दर्भमा जोडेँ। अनि हामीले यति गरेर लोकलयबाट प्रवेश गरेका थियौँ। अघिल्लो कार्यक्रम हाम्रो झन्डै 2 घन्टा जति चलेको थियो। त्यसमा एउटा लयमा हामीले पूर्ण अभ्यास नै गरेका थियौँ, लोकलयबाट प्रवेश गरेका थियौँ। बाल कविता लेखिने बालोरी छन्द, बालोरी छन्द जो हामीले सानैदेखि पढ्दै आयौँ, टालाटुली बटुली, 4 अक्षर र 3 अक्षर हैन, टालाटुली बटुली, कति राम्री पुतली, सानी पनि छैनन् रे, ठुली पनि छैनन् रे, यसरी 4 3 4 3 गर्दै लेखिएका कविताहरूको हामीले अघिल्लो चरणमा चर्चा गर्यौँ। मेरो सानो खरायो आज कता हरायो, यही छन्दमा लेखिएको छ। किताबका पानामा अक्षरका दाना छन्, यही छन्दमा छ। कुरा गर्छन् कसरी भँगेरा र भँगेरी, यही छन्दमा छ। Johnny Johnny papa eating sugar no papa, यही छन्दमा छ। अपने धुन में रहता हूँ मैं भी तेरे जैसा हूँ, यही छन्दमा छ। भुरी भरी पढावे तार्याङ कडे पहावे, यही छन्दमा छ। मैले यो विभिन्न भाषाको उदाहरण दिएँ, नेपालीमा मात्र होइन, अङ्ग्रेजीमा जोनी जोनी यस पापा जसरी लेखियो, हिन्दीमा अपने धुन में रहता हूँ जसरी लेखियो, मराठीमा भुरी भरी पढावे जसरी लेखियो, त्यो चाहिँ हाम्रो बालोरी छन्द हो। त्यो बालोरी छन्दमा हामीले कविता लेख्ने प्रयास अघिल्लो चरणमा गऱ्यौँ। धेरैले तत्कालै सुनाउनु भयो, कविता लेखेर तत्कालै सुनाउनु भयो। र मैले अर्को कार्यक्रममा आउँदाखेरि होमवर्क बुझाउनु पर्नेछ पनि भनेको थिएँ। अर्को कार्यक्रम भनेको आज हो, त्यसैले म अर्को लयमा प्रवेश गर्नुभन्दा अगाडि त्यो लयमा 4 3 4 3, अरू आज चाहिँ अरू होइन, अरू स्वतन्त्र सुन्ने दिन हामी सुन्छौँ, खालि 4 3 4 3 को लयमा बालोरी छन्दमा लेखिएको आफ्नो होमवर्क कसको छ, सबभन्दा पहिला म त्यो सुन्छु। त्यो सुनिसके पछाडि अनि म विषयभित्र प्रवेश गर्छु। ल, कोबाट सुरु गर्ने हो? अध्यक्षज्यूले
मैबाट सुरु गरौँ कि?
ल, चैतन्य सरबाट। चैतन्य सरबाट सुरु गरौँ।
ल, मैले लेखेको म छिटो छिटो सुनाउँछु। साथीभाइ मिलेर माछा मार्ने भनेर खोलातिर लागेथ्यौँ, स्कुल छोडी भागेथ्यौँ। पानी साह्रै धमिलो, मनै भयो अमिलो, माछा कहाँ देख्नु र कसरी पो छेक्नु र।
राम्रो।
खोला छेउ बसेर बल्छी पनि हानेथ्यौँ, पानीभित्र पसेर जाल पनि फालेथ्यौँ। माछा कहाँ पर्थ्यो र भ्यागुता पो परेछ, एउटा चाहिँ जिउँदै हो अर्को भने मरेछ। स्कुल पढ्न गएको भागी भागी हिँडेको, हात पर्यो भ्यागुतो नमज्जाले फसियो। गाली खानु छँदैछ, पाठ छुट्यो आजको, सबैजना बेखुसी हेर साह्रै लाज हो। यति हो सर।
आहा, एकदम राम्रो बाल कविता, सुन्दर बाल कविता। यसलाई एकदम प्रकाशन गर्दा हुन्छ सर, प्रकाशन गर्दा हुन्छ, साह्रै राम्रो।
धन्यवाद सर। धन्यवाद।
अब अर्को
म भनौँ?
हुनुहुन्छ? ल भन्नुहोस् जानुका म्याम।
मेरो तातो कविता छ, होमवर्क भर्खर गरेको गीत जस्तो छ सर।
हुन्छ हुन्छ,
सानो सानो मान्छे म ठुलै सोच पाल्दछु, योगा ध्यान गरेर विकार सबै फाल्दछु, फुलाउँछु जीवन जस्तो सुकै निमा, उठ्ने गर्छु सबेरै मिरमिरे त्यो उषामा, दुःख कष्ट परेमा हिम्मतले गाल्दछु, योगा ध्यान गरेर विकार सबै फाल्दछु, घमण्डले फुल्दिन हत्या हिंसा गर्दिन, सम्मान गर्छु सबैको कहिल्यै तल झर्दिन, मायाले मन भरेर ज्ञानको ज्योति बाल्दछु, योगा ध्यान गरेर विकार सबै फाल्दछु, नेपालीकी छोरी म जन्मेको हुँ खोचमा, नेपालीकी छोरी म जन्मेकी हुँ खोचमा, बदल्ने छु संसार विकास गरी सोचमा, चेतना यो छर्नलाई अभियानमा चल्दछु, योगा ध्यान गरेर विकार सबै फाल्दछु, सानो सानो मान्छे म ठुलै सोच पाल्दछु, योगा ध्यान गरेर विकार सबै फाल्दछु। धन्यवाद।
राम्रो राम्रो, एकदम खुसी। एउटा कुरा चाहिँ भनिहाल्छु, यो हामीलाई हाम्रा शब्दहरू अङ्ग्रेजको उच्चारणले गर्दा बिग्रिराखेका छन्। योगा चाहिँ हाम्रो होइन, योग हो हाम्रो चाहिँ योग हो, योग उच्चारण हो हाम्रो सही उच्चारण। तर अङ्ग्रेजहरूले त्यो अ उच्चारण नगरेर आ भनिदिएकाले गर्दा योगा भयो, रामायणा भयो, महाभारता भयो, रामा भयो, कृष्णा भयो। यसो गर्दै गर्दै जाने भने हाम्रा बिग्रिन सक्छन्। त्यसले गर्दा योगा ध्यान नै भनौँ। यो मेरो विशेष अनुरोध।
हुन्छ। ए हुन्छ हुन्छ सर।
अब म सुनाऊ है सर।
हजुर हजुर सर, ल वीरेन्द्र सर।
मलाई चाहिँ यो सुनाउनु भन्दा सर यो गुरुको चाहिँ फिडब्याक पाएपछि लोभ लाग्यो। मैले चाहिँ शीर्षक उठ भयो बिहानी, यो बच्चालाई उठ भयो बिहानी भन्ने शीर्षक चाहिँ सूर्य लयमै भनौँ के रहेछ सर?
आहा, लयमै भन्नु सर।
सूर्योदय भएछ तारा लुकी गएछ, छोड अब सिरानी भई उठ भयो बिहानी, हिमाल हेर टल्कियो घामको लाली झल्कियो, अल्छी कति नमानी उठ भयो बिहानी, चरा पनि उठेर गए पर उडेर, तिमी पनि यो जानी उठ भयो बिहानी, चिसो हावा बिहान खानु पर्छ लौ जान, बुझी यति हे ज्ञानी उठ भयो बिहानी। यति सर।
एकदम एकदम सुन्दर। अब प्रतिक्रिया भनिहाल्नुभयो है। अब हामीले बाल कविता लेख्दाखेरि पनि आफूलाई पनि बाल नै बनाउँदा हुन्छ।
हस्।
र अहिले बाल कविताको सन्दर्भमा यो उपदेशात्मकबाट बच्नुपर्छ भन्ने छ। खालि ठुलाहरूले चाहिँ यसो गर यसो गर भनिरहेकाले गर्दाखेरि त्योभन्दा आफू पनि त्यही बन्ने नै।
ए
उठ भयो बिहानी भन्दा उठौँ भयो बिहानी, होइन उठौँ, हामी जम्मै उठौँ भने चाहिँ आफू पनि बाल भइयो के।
आफू पनि बाल भएर प्रस्तुत हुनुपर्छ, आफू ठुलो भएर सानोलाई चाहिँ उपदेशात्मक रूपमा प्रस्तुत गर्नु हुँदैन भन्ने जुन बाल साहित्यको मर्म छ नि, हो त्यो कुराका लागि हामी पनि बाल बन्दिने। कविता अत्यन्तै सुन्दर छ।
धेरै धेरै धन्यवाद। कति राम्रो।
अरू को हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? हुनुहुन्छ भने म सुन्छु, नभए म विषयमा प्रवेश गर्छु।
म भनौँ सर एउटा,
ल ल भनौँ गुरु।
तर मैले चाहिँ अहिले बनाएको त्यो अहिले सरले भने जस्तो दुई चारमा छैन होला, छोटो।
हजुर।
घर मेरो सानो छ, परालको छानो छ, विद्या बुबु मामा खानु छ, पाठशाला जानु छ, त्यति हो। अहिले मैले त्यति।
ल ल ल ल ठिक छ, अहिले बनाएको पनि मिलेको छ। अरू कोही हुनुहुन्छ? ल म अब विषयमा प्रवेश गरेँ। मलाई त यो होमवर्क दिँदाखेरि पो डर लाग्न थाल्यो। होमवर्क बुझाउनु पर्छ भनेर होइन, होमवर्क बुझाउनु पर्छ भनेर।
मलाई त कस्तो पछुतो लाग्यो।
हजुर,
अघिल्लो कार्यक्रम छुटेकोमा चाहिँ मलाई एकदमै पछुतो लाग्यो।
त्योभन्दा पनि होमवर्क बुझाउनु पर्छ भनेर धेरै उपस्थित हुनु भएन कि जस्तो लाग्यो। आफै अभ्यास गर्नुहोस्, यहाँ मलाई बुझाइरहनु पर्दैन भन्ने हो भने अलि सहभागी हुनुहुन्छ कि जस्तो लाग्यो। ठिक छ, अब आज सिकिसकेपछि त्यो पनि गरौँला। अब म अस्तिको अभ्यासबाट थाहा भइसक्यो। आज अरू अस्तिको कार्यक्रममा पनि भनेको थिएँ मैले, जति हामी सहभागी हुन्छौँ सबै कवि हुनुपर्छ भन्ने छैन, सबै नै हुने होइन। त्यसो गर्ने हो भने त अब अहिले म पुगेको बाल पुस्ता त झन्डै लाख पुग्न थाल्यो होला। लाख कवि नेपालमा जन्मिनु हो भने त बर्बादै हुन्छ होइन। तर जति हुनुहुन्छ नि, जति हुनुहुन्छ त्यति चाहिँ एकदमै सही रूपमा, परिष्कृत रूपमा अगाडि आइदिनु भयो भने त्यो सबभन्दा सुखद पाटो हुन्छ। त्यसैले यहाँबाट आज आएका तीनवटा कविता है, मुक्ति गुरुको तत्काल लेखिएको कविता हो, त्यसले पूर्णता पायो भने त्यो पनि राम्रो हुन्छ। र जति यहाँ तीनटा कविता आए, डाक्टर चैतन्य सरको एकदमै सुन्दर कविता, यो त तत्काल प्रकाशन गरिहाल्दा हुन्छ सर, किनभने बालबालिकाले मन पराउने कुरा भनेकै फुलबारी, पुतली, चरा, मुसा, कुकुर, बिरालो, जुन, घाम होइन, पोखरी, माछा, भ्यागुता होइन, यस्तै यस्तै भित्र खेल्न मन पराउँछ नि त बालबालिका, यस्तै यस्तै कुरासँग।
हजुर हजुर,
त्यसैले त्यो सुन्दर कविता आएको छ, त्यसलाई प्रकाशन गर्दा हुन्छ, बालपत्रिका कुनैमा प्रकाशन गर्दा हुन्छ होइन।
धन्यवाद सर। हजुर हजुर।
अनि जानुका म्याडमको कविता पनि एकदम राम्रो आएको छ। अघि मैले भनेकै कुरा, यसलाई उपदेशात्मकबाट चाहिँ बचाउँ होइन, हामी यसो गरौँ, हामी नै बनाउँ त्यहाँभित्र होइन। वीरेन्द्र सरको पनि एकदमै सुन्दर कविता आएको छ। त्यो हामी नै बनेर प्रस्तुत भएपछि यो बालबालिकाले के सोध्छन् अरे भने, हामी उपस्थित हुँदा कक्षा कोठामा पनि शिक्षकसँगको बालबालिकाको यो मनोवैज्ञानिक एकीकरण हुनुपर्छ भनिन्छ कि। जस्तै म कक्षामा पढाउँदै थिएँ, मैले कलम हातमा बोकेको थिएँ, कलम भुइँमा खस्यो। कलम भुइँमा खस्यो भने मैले टिप्ने बेलामा म कुन कक्षामा छु भनेर सम्झिनुपर्छ अरे। किनभने 5 कक्षाभन्दा मुनिका विद्यार्थीहरूले कुनै पनि चिज खस्यो भने सबभन्दा पहिला टुक्रुक्क बस्छन् अनि टिपेर उठ्छन्। यो हामीले प्रयोग गरे हुँदैनौँ, त्यो प्रयोग गऱ्यौँ भने थाहा हुन्छ। टुक्रुक्क बस्छन् अनि टिपेर उठ्छन्। तर 6 कक्षाभन्दा माथिका विद्यार्थीहरूले कुनै चिज खस्यो भने निहुरिएर टिप्छ। अब म 2-3 कक्षामा पढाउँदैछु यदि, अथवा 2-3 कक्षाको उमेरका विद्यार्थीहरूसँग म खेल्दैछु भने कुनै चिज खस्यो भने मैले पनि टुक्रुक्क बसेर टिप्ने अरे कि। त्यो भयो भने चाहिँ मनोवैज्ञानिक रूपमा एकीकरण हुन्छ त्यो बाल पुस्तासँग। त्यसैले कवितामा पनि मनोवैज्ञानिक एकीकरण, यो लेख्ने त मेरो साथी हो नि, मेरो ठुलो अभिभावक होइन नि, योसँग म तर्सिनु पर्दैन नि, यो व्यक्तिलाई देखेर मैले तर्सिनु पर्दैन, नेपालको सबभन्दा ठुलो कवि अरे भनेर मैले डराउनु पर्दैन, मेरो साथी हो नि। हेर्नु त हामी लेखेको छ होइन, हामी भनेको चाहिँ हामी जस्तै हो ऊ पनि, उसलाई थाहै नपाइकन यो बोध भयो भने साह्रै राम्रो हुने गर्छ साहित्य, बाल साहित्य। त्यसैले आजका यी तीनवटा कवितालाई विशेष सम्मान गर्दै अब म विषयभित्र प्रवेश गर्छु। आजको हाम्रो, अब म यहाँ स्क्रिन सेयरमै जान्छु। आजको हामीले अस्ति यो देखिएको छ,
छ,
देखिएको छ है?
देखिएको छ।
हामीले अस्ति सिकेको लय, हामीले अभ्यास गरेको लय भनेको यो हो, बालोरी ला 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 ला, यसैमा हामीले अभ्यास गरेका थियौँ, यसैमा लेखेका थियौँ। अब आज योभन्दा पछिल्लोमा म जान्छु। योभन्दा पछिल्लोमा जाँदाखेरि यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, बाल नै हो। आज बाल नै, बालदेखि अतसम्म पनि पुगौँ, एउटाको चाहिँ थोरै अभ्यास गरौँ अनि अर्कोमा जाउँला। यो डबल गरिदिँदाखेरि, अस्ति मैले यसको चर्चा गरेँ कि गरिनँ, यो डबल गरिदिँदाखेरि यो बालगीत सुन्दर बालगीत भन्छ र बालगीत सँगसँगै अरू पनि लयहरू यसमा, अरू पनि गीतहरू यसमा लेख्न सकिन्छ। जस्तै 14 अक्षर भयो, 4 3 4 3 नै यसमा छ। यहाँ रामबाबु सुवेदीको मैले एउटा बालगीत यहाँ राखेको छु। मेरो गाउँ
सर, अघि मैले लेखेको पनि यही हो।
जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ। यो अघिल्लैको है, यो अघिल्लो हामीले गरेकै अभ्यास यो हो। अब यसपछि अर्कोमा जाउँ, यहाँ हेरौँ, यो बालगीति भनेर भनिएको छ, बालगीति छन्द। यो बालगीति छन्द चाहिँ 4 र 3 चाहिँ अगाडिकै छ, त्यसपछि 2 र 3 थपिएको छ। त्यहाँ 4 र 3 अगाडिको छ, 2 र 3 थपिएको छ। हेर्नुहोस्, ला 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 ला, यति त अगाडि नै थियो हैन। ला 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 ला, शब्द हाल्नु परेको छैन, सङ्गीत आइसक्यो, लय आइसक्यो। अब यसमा अगाडिको लेखन अघिको जुन 4 3 छ त्यसैमा राख्ने, त्यसपछि अरू जोडेर उता 2 र 3 गरेर अगाडि बढ्ने। अहिले लेख्ने अभ्यास पनि हामी गर्छौँ यसमा। ला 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 ला। यो बाल कवितामा जहिले गुनगुनाएर लेख्नुपर्छ, गुनगुनाउने, गाउन मिल्छ मिल्दैन, अप्ठ्यारा शब्द पर्छन् कि के हुन्छ कि, त्यो एकदम ख्याल गर्नुपर्छ। अब यो कविता हेरौँ, हामीले यो कक्षा 1 को नेपाली किताब, मेरो नेपाली किताब नेपालमा पढाइ हुन्छ, यसमा हामीले यो कविता समावेश गरेका छौँ। यो पाठ्यक्रम विकास केन्द्रको सरकारी किताब नै हो। यसमा यो कविता यसरी राखेका छौँ। यहाँ हेरौँ, ठुली दिदी 4 छ, सेनामा 3 छ, सानी 2 छ, प्रहरी 3 छ। यही सूत्र तलसम्म पनि छ। ठुली दिदी सेनामा सानी प्रहरी, कोही पनि बस्दैनन् काम नगरी, म पो डाक्टर बन्ने कि नर्स बन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो। हेर्नु त, त्यो शब्द जब सूत्रमा मिलेर आउँछ नि, सङ्गीत पनि आफै आउँछ क्या, सङ्गीत पनि आफै बनेर आइहाल्छ त्यो। त्यसैले त्यो सङ्गीत बाहिरबाट दिने चिज होइन, सङ्गीत भित्रबाट निकाल्ने चिज हो। त्यही भित्र हुन्छ सङ्गीत, तिनै शब्दहरूभित्र हुन्छ सङ्गीत, तिनै विश्रामहरूभित्र हुन्छ सङ्गीत, त्यही विश्रामभित्रबाट निकालिदिने हो बाहिर। त्यसैले हामीले दुई चारचोटि गुनगुनायौँ, ला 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 ला, यसरी गुनगुनायौँ भने केही समयपछि शब्द आउन थालिहाल्छ। ठुली दिदी सेनामा सानी प्रहरी, कोही पनि बस्दैनन् काम नगरी, म पो डाक्टर बन्ने कि नर्स बन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो। अब यो यसरी श्रृङ्खलाबद्ध रूपमा भाव मिल्दै मिल्दै गएको छ। यसलाई धेरै अप्ठ्यारो रूपमा लियौँ हामीले भने लेखन जटिल हुन्छ, तर यसलाई सरल रूपमा लियौँ भने गाह्रो हुँदैन। सबभन्दा पहिला शब्दमा खेल्दै खेल्दै जाने हो। अहिले हामी एकछिनमा यसमा पनि तपाईँहरूले पनि अभ्यास गरेको पनि सुनौला। सबभन्दा पहिला हामी 4 र 3 यसो कसरी शब्द राख्ने हैन, जस्तै हामी यहाँ हैन, अब यहाँनिर भएकै कुरालाई टिप्न थालौँ न। यहाँ ल सबै 2 अक्षर भयो, भेला 2 अक्षर भयो, 4 भयो है, अनि ल भएर 3 भयो, 7 सम्म त पुग्यो। सबै भेला भएर यसो भयो है। अब 2 र 3 चाहियो। ल ल 2 अक्षर ल गीत, अब 3 अक्षर राखौँ, गाइयो, ल यसो भनौँ हैन, सबै भेला भएर गीत गाइयो, मिल्न थालिहाल्यो यहीँदेखि है। अब तलतिर जाउँ, यसैको सन्दर्भमा यहीँकै गफलाई नै लेखिदिउँ न। ल कस्तो हुन्छ कविता, यसो गरौँ ल है, कस्तो हुन्छ कविता। अब गीत गाइयो छ भने यहाँ ल थाहा पाइयो, यहाँ राखौँ ल थाहा पाइयो। ल यहाँ हेरौँ है, सबै भेला भएर गीत गाइयो, कस्तो हुन्छ कविता थाहा पाइयो। हेर्नु है, मिल्दै गएको छ क्या अब। तर कविता बनाउने कुरा त एक ठाउँमा हुन्छ भनेको थिएँ नि मैले अघिल्लोचोटि। अब यसैलाई ल पुरा गर्दैछौँ हैन। अब हामी यहाँ परिपक्व स्रष्टाहरू पनि हुनुहुन्छ, सिक्ने स्रष्टाहरू पनि हुनुहुन्छ हैन, परिपक्वहरू पनि हुनुहुन्छ, सिक्ने पनि हुनुहुन्छ। भनिसकेपछि सिक्ने कुरा त कहिल्यै नसकिँदो रहेछ नि त, सिकाइ त कहिल्यै पनि नसकिँदो रहेछ नि त। हो त्यो कुरालाई यी अक्षरभित्र हालौँ त। अब यी अक्षरभित्र 4 3 2 3 भित्र हालौँ। ल यसो भनौँ अब, ल सिक्ने कुरा धेरै छन् भनौँ, यसो भनौँ ल सिक्ने कुरा धेरै छन्, मिलिरहेछ 4 र 3 हैन। अब 2 र 3 चाहियो फेरि, सिक्ने कुरा धेरै छन्, सिक्दै जाने हो। ल यसो गरौँ, सिक्ने कुरा धेरै छन् सिक्दै जाने हो। यहाँसम्म कविता छैन, यहाँसम्म कुरा मात्रै छ, कविता बनाउनु पनि पर्नेछ। कविले एक ठाउँमा चाहिँ झड्का दिनुपर्छ, एक ठाउँमा चाहिँ एउटा कुनै न कुनै किसिमको त्यस्तो बिम्ब निर्माण गर्नुपर्छ। त्यो बिम्ब निर्माण गरियो भने अनि मात्रै त्यो कविता हुन्छ। सिक्ने कुरा धेरै छन्, सिक्दै जाने हो, यो त सामान्य कुरा भयो नि त। अब कवि बोल्नु पर्यो के, अन्तिम चौथो हरफमा गएर कवि बोल्नु पर्यो। कवि बोल्दा अब यसलाई यसो भनौँ, ल अब यसो भनौँ, ल समुद्रमा मोती छन्। अब यहाँ कवि अलिक फरक तरिकाले प्रस्तुत भयो है, समुद्रमा मोती छन्, ल झिक्दै जाने हो। यहाँ हेरौँ, अब यो कस्तो भयो हेरौँ। माथि सामान्य रूपमा प्रस्तुत भएको थियो हैन, सबै भेला भएर गीत गाइयो, कस्तो हुन्छ कविता थाहा पाइयो, सिक्ने कुरा धेरै छन् सिक्दै जाने हो, समुद्रमा मोती छन् झिक्दै जाने हो। चौथो हरफले गर्दाखेरि यो चारवटा हरफ कविता बन्यो। हेरौँ, चौथो हरफले गर्दा यसमा के भनिन्छ भने यो जुनसुकै कविता लेख्दा पनि हामीले पहिलो हरफ बरु अति सामान्य होस्, केही फरक पर्दैन। पहिलो हरफ साह्रै सामान्य होस्, दोस्रो हरफ पनि सामान्यै होस्, तेस्रो पनि सामान्यै होस्, तर चौथो हरफले चाहिँ त्यसलाई छोपेको होस्। त्यस्तो भयो भने कविता राम्रो हुन्छ। यो कविताको सन्दर्भमा एउटा दोष छ। त्यो दोष भनेको के हो भने पहिलो हरफ अत्यन्तै उत्कृष्ट भयो, दोस्रो खस्क्यो, तेस्रो खस्क्यो, चौथो गएर फ्यासै भयो। त्यस्तो कविता लेख्नु हुँदैन भनिन्छ। त्यसलाई पतत प्रकर्ष भन्ने दोष छ। त्यो पतत प्रकर्ष भनेको गिर्दै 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 जाने भनेको हो, खस्दै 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 जाने भनेको हो। त्यो खस्दै जाने खाले कविता लेख्नु हुँदैन। पहिलो सामान्य होस्। अहिले यो हामीले यसै ख्याल ख्यालमै यिनका कुरा जोडेर लेख्यौँ। सबै भेला भएर गीत गाइयो भनेको पनि कविता हो र? यो त गफ पो हो त, वाक्य पो हो त। हामीले बोल्दा पनि त त्यसै त भन्छौँ नि, हेर्नु न हामी सबै भेला भएर गीत गाइयो नि हो भन्छौँ नि। अनि कस्तो हुन्छ कविता थाहा पाइयो भनेको पनि कविता हो र? यो त कुरा हो नि। सिक्ने कुरा धेरै छन्, सिक्दै जाने हो, यो पनि कविता हो र? यो त कुरा हो नि। तर समुद्रमा मोती छन् झिक्दै जाने हो चाहिँ कविता हो। किनभने त्यो समुद्रलाई चाहिँ ज्ञानको व्यापकता, सिकीको व्यापकताको बिम्ब बनाएर ट्याक्क ल्याइयो, अनि त्यहाँभित्रको मोतीलाई झिक्नुपर्छ भन्ने कुराले साधनालाई सङ्केत गर्यो। एकै छिनमा त्यो हुँदैन, साधना गर्नुपर्छ, साधना गरिसकेपछि हुन्छ भन्ने कुरालाई सङ्केत गर्यो। त्यसैले यी माथिका सम्पूर्ण कुरालाई चौथो हरफले गर्दा, चौथो हरफले समेटेर यसलाई कविता बनाइदियो। यो तरिकाबाट हामी सजिलो मार्गबाट छिर्ने, त्यो सजिलो मार्गबाट छिरेर कवितासम्म पुग्ने। यो चाहिँ एउटा थप कुरा मात्रै मैले गरेको। मैले सिकाइका लागि चाहिँ अर्को बढी, सबभन्दा बढी प्रचलित छन्दलाई नै, लोकलयको एउटा छन्दलाई नै आजको सिकाइमा लिएर जान्छु। यो चाहिँ मैले बाल कविता, आज 3वटा बाल कविता अत्यन्तै राम्रा आएकाले गर्दा यहाँहरूले फेरि बाल कविता लेख्न अर्को लय खोज्नुभयो भने यो पनि उपयुक्त हुन्छ है भन्नका लागि मात्रै मैले प्रस्तुत गरेको हुँ। कसैले यसलाई सामान्य, अहिले कविता नै पुरै शक्तिशाली आउनु पर्दैन, 4 3 2 3 मा उनेर कसैले 4 लाइन तयार गर्न सक्नुहुन्छ अहिले। एकछिन म 2-4 मिनट समय छोडेँ। आवाज आएको छैन। कसले जानुका म्याम बोल्न थाले जस्तो लागेको थियो, आवाज आएको छैन।
प्रयास गर्छौँ भनेको नि।
हजुर, एकछिन प्रयास गरौँ त।
म गर्दैछु। कति राम्री आउँदै गरेछ।
अहिले त धेरैजना आइसक्नु भएछ, म त उता स्क्रिनतिर लागेँ, धेरै जोडिसक्नु भएको छ अहिले त।
चार लाइन बनाएँ सर, भनौँ।
ए ल ल ल भनौँ।
कति राम्री पुतली फुल चुम्दछिन्, रमाउँदै करेसा बारी घुम्दछिन्।
पुतलीलाई देखेर खुसी हुन्छु म, सँगसँगै उडेर शिखर चुम्छु म, सँगसँगै उडेर शिखर चुम्छु म। यति हो।
ए राम्रो राम्रो। अरू कसैले तयार गर्नु भएको छ?
मैले तयार गरेको छु।
हजुर।
मेरो आवाज सुनिराखेको छैन कसो?
आवाज सुनिएको छ तर मान्छे चिनिएको छैन, नाम पनि छैन, आइफोन मात्रै छ।
हो, म चाहिँ चेवन बस्ने।
हजुर। ए हजुर हजुर सर।
भिडियो अन गर्नु।
आवाज चाहिँ सुनिएको छ सर?
भिडियो
सुनिएको छ सर, सुनिएको छ। मान्छे पनि नाम भनेपछि चिने।
चिने। मैले एउटा यहाँ लेखिहालेँ ट्याक्कै नि आइहाल्यो कि।
हजुर।
म भने है त।
हजुर हजुर।
हामी सबै मिलेर खाना खाने हो, खाना खाइसकेर मेला जाने हो, हली गोरु मिलेर खेत जोतौँला, सबै मिली रोपा र बिउ रोपौँला भनेर लेखेँ, यति मात्रै।
ठिक छ ठिक छ ठिक छ। अरू कोही हुनुहुन्छ?
नमस्कार सर। म धनकुटाबाट।
हजुर हजुर नमस्कार।
मैले नि यसो सुन्दा सुन्दै यहाँ अहिले उहाँ म्यामको एकजना सुने अनि के रहेछ भनेर यसो हेरेको, चार लाइन यसो गइरहेछ, सुनाउँछु है सर। म धनकुटाबाट शोभा दाहाल।
हजुर, भिडियो खुल्छ म्याडम, भिडियो खुल्छ?
हजुर, भिडियो खुल्छ नि, खुल्न त
भिडियो खुलेदेखि
खुल्दैन।
देखेर सुन्दा राम्रो सुनिन्छ।
मेरो यहाँ भिडियो भिडियो आइरहेको छैन।
सर, म अलिक ग्यादरिङमा छु कि त्यही भएर।
ल ल ल ठिक छ।
हुन्छ सर। साना साना बालक हामी पढ्ने हो, पढ्ने लेख्ने गरेर अघि बढ्ने हो, सबैजना मिलेर पाठ पढ्ने हो, बुबा आमा सबैको इच्छा भर्ने हो।
ल ठिक छ। ल ल ठिक छ। अब म अर्को विषयमा प्रवेश गरौँ, अर्को लयमा जाउँ। यो मैले खालि थप मात्रै गरेको हो, आज मैले लक्षित गरेको लय चाहिँ अर्को छ। अगाडि बढौँ।
बढौँ सर।
बढौँ सर।
यो स्क्रिन देखिया छ?
बालगीतकै लोक छन्दकै छ सर।
देखिएको छ नि हैन?
देखिएको छ गुरु।
देखिएको छ।
नयाँ आएन, नयाँ स्लाइड आएन।
देखिएको छ
होइन, नयाँ त आउँछ, देखिएको छ कि
ए
ए हजुर, देखिएछ।
छैन भनेर मात्रै हो।
अच्छा।
अब यसमा योभन्दा पछिल्लोमा जाउँ। पछिल्लोमा अघिको भन्दा अलिकति फरक छ। हेर्नुहोस्, पहिला हामीले 4 3 4 3 गरेर पनि यसलाई 14 बनाएका थियौँ। अहिले 4 4 4 2 गरेर 14 बनाएका छौँ। 4 4 4 2 गर्दाखेरि 14 बन्यो। लाला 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 यस्तो भयो। बिसाउने ठाउँ 4 अक्षर पछाडि लाला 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 लाला। लयमा जाँदा लाला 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 यस्तो भयो लयमा जाँदा। यसमा हामीले बाल्यकालमा पढेका साह्रै धेरै कविताहरू आउँछन्। बाल्यकालमा हामीले पढेका कविताहरूमा जस्तै यो कविता हेर्नुहोस्, हैन, यो कविता हेर्नुहोस्। वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासले हाँगो झार्यो गुण पुग्यो तल। यसरी 4 4 4 2 मा यो कविता बनेको छ। यस्तै यहाँ हेरौँ, कहाँ जाने कहाँ जाने पुतलीका फुल, जहाँ जहाँ फुलेका छन् मिठा फुल। यो पनि यही छन्दमा छ। त्यसैले यसमा चाहिँ लेख्न सजिलो छ। अधिकांश गीतहरू नेपालीमा लेखिएका अधिकांश गीतहरू, अधिकांश कविताहरू यही लय अन्तर्गत लेखिएका छन्। अहिले कुन कुन छन् तिनीहरूको केही उदाहरणहरू अहिले म दिन्छु। हामीले सानैमा पढेको यही कवितालाई केन्द्रमा राखेर हामी सवाईको बारेमा जानकारी लिन सक्छौँ। सवाई छन्द 4 4 4 र 2 गरेर लेखिन्छ। 14 अक्षरमा यो लेखिन्छ। यसका अन्य उदाहरणहरू हेर्नुहोस्। यहाँ सिद्धिचरण श्रेष्ठको एउटा सिङ्गो खण्डकाव्य यही छन्दमा छ। मङ्गलमान भन्ने खण्डकाव्य यही छन्दमा छ। कस्ता कस्ता सज्जनको नलेखेर गाथा, लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा, भन्नेलाई एउटै जवाफ छ भाइ, कामले नै तौलने हो ठुलो सानोलाई। यहाँ हेर्नुहोस्, अघि मैले भनेको कुरा यहाँ लागू हुन्छ। माथि 3 हरफ केही पनि सामान्य छन् भने पनि चौथो हरफले कविता बनाउनु पर्छ भनेर मैले अघि भनेको थिएँ। यहाँ हेरौँ, कस्ता कस्ता सज्जनको नलेखेर गाथा, यहाँ कहाँ कविता छ त? लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा, यहाँ पनि कविता छैन। भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, यहाँ पनि कविता छैन, तर कामले नै तौलने हो ठुलो सानोलाई, यहाँ चाहिँ कविता छ। कविता 4 हरफ मध्येमा एउटामा चाहिँ शक्तिशाली झड्का दिन सकियो भने कविता बनिहाल्छ। यो यही छन्दमा छ। यो विभिन्न भावमा सुहाउँछ भन्न खोजेको हो मैले। गम्भीर प्रकृतिको भावमा यो यति सुन्दर देखियो। अर्को विद्रोही किसिमको भावमा हेर्नुहोस्, अनिल पौडेलको एउटा हामी बाढी पीडित हामी पहिरो पीडित, त्यसको स्थायी अंशमा त्यो छ। भित्र के छ भने पार्टी पार्टी झगडाले आहत भयौँ हामी, कहिलेदेखि हुन्छौँ होला राहत पाउने हामी, नयाँ समाज निर्माणको जप्छौँ नयाँ मन्त्र, झुप्रोभित्र आउनुपर्छ अब गणतन्त्र। हेर्नुहोस्, यहाँनिर विद्रोही किसिमको भावमा पनि यो अत्यन्तै गजबले सुहाएको छ। त्यस्तै व्यङ्ग्यको भावमा पनि यो सुहाउँछ। व्यङ्ग्यको भावमा नरनाथ लुइटेलको एउटा कविता छ मुला शीर्षकको। यो कविता यही छन्दमा छ। ओल्लो पाटो पल्लो पाटो उस्तै उस्तै मुला, तपाई मपाई सराबरी एकै ड्याङका मुला, बिउ छर्नै नपर्ने भो सबैतिर मुला, अरू केही छैन जम्मै मुलै मुला। यहाँ हेरौँ, यो व्यङ्ग्य चेतना यति प्रबल छ, यो व्यङ्ग्यमा पनि राम्ररी सुहाएको छ। अब यति थाहा पाइसकेपछि हामी यसको अभ्यासमा जान सक्छौँ। यसको अभ्यासमा जाँदाखेरि हामीले अघिको शैलीभन्दा अलिकति फरक शैली, अघिको शैलीभन्दा अघिल्लो चोटिको शैलीभन्दा यो चोटि अलिक फरक शैलीमा हामी जाउँ। प्रयोग त तपाईँहरूले नै गर्ने हो। अघि चाहिँ मैले अघिल्लो छन्द चाहिँ यसो गरौँ भन्नका लागि मैले आफै प्रयोग गरेको थिएँ, यहाँ चाहिँ यहाँहरूले नै गर्ने हो। एउटा कुनै विषयवस्तुमा केन्द्रित रहौँ है, कुनै विषयवस्तुमा हामी, किनभने यहाँ विश्वभरबाट नै भनौँ होइन जोडिएका छौँ, धेरै देश जोडिएका छौँ। त्यसैले साझा भावनाका कुरा गरौँ, साझा भावनाका कुरा गरौँ। ल हामी नेपाली वीरताकै कुरा गरौँ। विश्वभर छरिएर रहेका नेपालीहरूलाई एक सूत्रमा, साहित्यले एक सूत्रमा बाँध्ने कुरा गरौँ। त्यो गर्नका लागि अब हामीलाई चार चार अक्षरका शब्दहरू चाहिन्छन्। चार चार अक्षर, नेपाली भन्ने शब्द चार अक्षर भएन, त्यहाँ विभक्ति जोड्नु पर्यो, नेपालीको भन्नु पर्यो, नेपालीले भन्नु पर्यो, अनि मात्रै चार पुग्छ।
वीरता चार अक्षर पुगेन, वीरताको भन्नु पर्यो, वीरताले भन्नु पर्यो। स्वाभिमान चार भइहाल्यो, चार अक्षर आफै भइहाल्यो है। गर्व गर्छौँ, चार अक्षर आफै भइहाल्यो। यसो गर्दै गर्दै हामी एउटा कविता नै तयार गरौँ चार हरफको, वीरताको, नेपाली जीवनको, नेपालीहरूको गौरवको विषयलाई जोडेर चार हरफ यहाँ तयार गरौँ। यहाँहरूले मलाई शब्द भन्नुपर्छ, म यहाँ खालि टाइप गर्ने काम मात्रै मेरो हुन्छ, शब्द चाहिँ यहाँहरूकै राख्छु, म मेरो राख्दिनँ। सबभन्दा पहिला चार अक्षरको कुनै शब्द दिनुहोस् यहाँहरूले, भन्दै भन्दै जानुहोस्। अब एकछिन यो अनम्युट गरिदिनुहोस्, एकछिन हामी अभ्यासमै जान्छौँ। चार अक्षर भनिदिनु त, पहिलो चार अक्षर जस्तो आउँछ त्यही अनुसार कविताको भाव निर्माण हुन्छ।
नेपाली हौ।
ल नेपाली हौ भन्नुभयो है, नेपाली हौ। अब के यहाँदेखि उता चार अक्षर अर्कोले भन्नुहोस्, अर्कोले चार अक्षर भन्नुहोस्।
विश्वमा नै
नेपाली हौ भनिसकेपछि के?
विश्वभरि।
स्वाभिमानी।
नेपाली हौ। ल विश्वभरि है, विश्वभरि, नेपाली हौ विश्वभरि के? अब फेरि के आयो?
फैलिएका।
ल फैलिएका, फैलिएका। अब दुई अक्षर के राख्ने?
हामी।
हामी।
ल हामी राख्ने, ल हामी राख्ने। नेपाली हौ विश्वभरि फैलिएका हामी, पहिलो हरफ बन्यो है। अब दोस्रो हरफ यसैसँग भाव नबिग्रियोस्, यसैलाई पुष्टि गर्ने गरीको अर्को चार शब्द दिनुहोस्, चार अक्षर। खोइ खोइ अलि छिटो।
वीरताले।
ल वीरताले, कसले भन्नुभयो?
जहाँ जान्छ।
मैले लेखेँ वीरताले,
हस्,
वीरताले। अब यो वीरताले पल्लो छेउमा नामी खोज्यो है,
भरिपूर्ण,
हजुर हो।
भरिपूर्ण,
हामीसँग नामी खोज्यो हैन। वीरताले नामी बनेका छौँ अथवा चम्किएका छौँ हामी हैन, अथवा खानी पनि खोज्यो, पर गएर खानी खोज्यो।
भरिपूर्ण
त्यो हामीसँग के मिल्छ हो त्यो कुरा सोचेर जाउँ अगाडि। ल वीरताले,
भरिएका, भरिएका।
वीरताले भरिएका कि वीरताले चम्किएका? के राखौँ?
चम्किएका।
चम्किएका।
वीरताले चम्किएर हो, चम्किएर भएपछि नामीलाई सजिलो हुन्छ।
चम्किएर
वीरताले चम्किएर, अब
लम्किएका।
वीरताले चम्किएर लम्किएका पनि ठिक छ।
लम्किएका हामी।
नामी।
फेरि हामी आयो नि, तर फैलिएकासँग अनुप्रास मिलाउँदा त हुन्छ हैन। यसो वीरताले चम्किएर अर्को राखौँ न यहाँ, लम्बै गयौँ नामी, यसो भनौँ हैन।
नामी।
वीरताले चम्किएर बन्दै गयौँ नामी, यसो भनौँ। अब फेरि अर्को भन्नुहोस्, अब फेरि चार अक्षर।
त्यसैले त।
हजुर,
त्यसैले त।
यो संयोजकले भित्र नजोडौँ, संयोजकले जोड्ने भनेको अन्य वाक्यहरूमा हुन्छ। कविताहरूमा चाहिँ जब लेखिसकेर अनि त्यसैले अनि पनि भन्दै गयो भने कविता विस्तार हुन्छ। त्यो कविता विस्तार हुँदा कविता विस्तारको विषय होइन, कविता सूत्रको विषय हो। ट्याक्क सूत्रमा नै कविताभित्र भनिदिनुपर्छ। संयोजकहरूको प्रयोग सकेसम्म नगरी जाँदा राम्रो हुन्छ।
नगरौँ।
अरू केही भन्नु त? यसैमा जाउँ न, यसैमा केही के एउटा कुरा उठेपछि त त्यसले त परसम्म लिएर गइहाल्छ नि।
विश्वभरि।
पुरीका।
विश्वभरि माथि आइसकेको छ।
मातृभूमि।
पुरीका।
मातृभूमि मैले राखेँ है, मातृभूमि के फेरि के आइहाल्यो? मातृभूमि,
नेपालका आउने भइहाल्यो नि।
मातृभूमि नेपालका हो, नेपालको।
हो।
ल मातृभूमि नेपालको के गर्छौँ?
माया धेरै।
माया भनेपछि मायालाई पल्लो छेउमा राखौँ न त। त्यसो भने धेरै हो,
गुणगान पनि हुन्छ।
धेरै धेरै माया, धेरै धेरै माया।
धेरै गर्छौँ भनौँ यता, होइन? ल, मातृभूमि नेपालको ल गर्छौँ धेरै
गर्छौँ धेरै
माया।
माया।
धेरै
अब हेर्नु है, अब म कविता बनाउने ठाउँमा अब मात्रै भन्छु। यो 3 लाइन बनिसक्दाखेरि वर्णनात्मक बन्दैछ कविता, वर्णनात्मक बन्दैछ।
वर्णनात्मक छ।
यहाँ कुनै त्यस्तो गतिलो बिम्ब आएको छैन, त्यसले प्रभाव पार्ने गरेको, मन छुने गरेको बिम्ब यहाँभित्र आएको छैन।
होइन।
यो सपाट रूपमा बढिरहेको छ के कविता, वर्णनमा गइरहेको छ के कविता। किनभने नेपाली हौँ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी, मातृभूमि नेपालको गर्छौँ धेरै माया। यहाँ भनुन्जेलसम्म, यति बेरसम्म कविताले परिवेश मात्रै निर्माण गर्दैछ, कविताको हरफ खोज्दैछ। अब कविताको हरफ चौथो ठाउँमा दिउँ। अब
खुकुरीको डोबमाथि।
चौथोमा जाँदाखेरि हामीले के गर्यौँ भने मायासँग छाया मिल्छ, हैन?
हजुर।
मायासँग छाया मिल्छ भने अब के गर्नुपर्छ भने विश्वमा जहाँ जहाँ पुगे पनि मनभित्र मुटुभित्र चाहिँ नेपालकै छाया छ, हैन?
छाया मिल्छ।
मुटुभित्र चाहिँ नेपालकै छाया छ, स्वदेशकै छाया छ, है? विदेशमा जहाँ जहाँ बसे पनि स्वदेशकै छाया छ, सगरमाथाकै छाया छ, लुम्बिनीकै छाया छ, हैन? यो कुरालाई लिएर मातृभूमिकै छाया छ भन्ने कुरालाई लिएर यसलाई टुङ्ग्याउनु पर्छ। मैले परिवेश मात्रै भने टुङ्ग्याउने चाहिँ म गर्दिनँ, यहाँहरूले नै टुङ्ग्याउनु पर्छ। जहाँ पुगे पनि मेरो मनभित्र मुटुभित्र चाहिँ नेपालकै छाया छ भन्ने भाव चौथो हरफमा दिने गरी के शब्द राख्दा ठिक हुन्छ? ल कसैले भन्नु त।
वीरगाथा।
जहाँ पुगौँ मनभरि नेपालकै छाया, स्वदेशकै छाया।
ल, जहाँ
पुगौँ मनभरि स्वदेशकै छाया, मुटुभरि होइन भयो, मुटुभित्र।
पुगौँ मन के मुटु राखौँ है,
हजुर, स्वदेशकै छाया,
मुटुभरि स्वदेशकै
छाया।
छाया। ल हेर्नुहोस्, यो यस्तो भन्यो, यस्तो भन्यो, नेपाली हौँ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी, मातृभूमि नेपालको गर्छौँ धेरै माया, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया। राम्रो भन्यो त, राम्रो कविता बन्न थाल्यो त। हामीले यो लेख्दाखेरि ख्याल ख्यालमा लेख्यौँ, सबैले शब्दहरू समेट्दै समेट्दै यसो गरौँ भन्दै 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 लेख्यौँ, गर्दा यसको त्यति महत्वै भएन। यही कुरालाई लक्ष्मीप्रसाद देवकोटाले काहीँ लेखिदिएका भए, माधव घिमिरेले काहीँ लेखिदिएका भए आज हामी के भनिरहेका हुन्थ्यौँ भने देवकोटाले समेत भनेका छन् जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया भन्दै सुक्ति बनिराखेका हुन्थ्यो। अनि हाम्रा विद्यालयहरूका अथवा कुनै अफिसहरूका भित्तामा लेखिएको हुन्थ्यो जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया लक्ष्मीप्रसाद देवकोटा लेखेका हुन्थ्यो। अब यहाँ हुँदाखेरि वास्तै भएन। यति सजिलो गरी पनि बन्दो रहेछ त सुक्ति, यति सजिलो गरी पनि आउँदो रहेछ त सुक्ति, यति सजिलो बाटोबाट पनि बन्दो रहेछ कविता। हामीले एकदम जटिल छ भनेर, अप्ठ्यारो छ भनेर बसेकाले गर्दा मात्रै हामी भित्रै कविताहरू मर्दै मर्दै गएका छन्। हामी भित्रका कविताहरूलाई जीवित बनाउनका लागि हामीले यस्ता दिनुपर्छ, बाटो देखाइदिनुपर्छ। अब हेरौँ है, यो हामीले 4 लाइन लेख्यौँ, सुन्दर बन्यो। अब परिष्कार गर्ने ठाउँ त छँदैछ नि। तपाईँहरू कतिलाई लागिराखेको होला यहाँभित्रको यो चाहिँ शब्दमा अर्को राख्न पाए हुन्थ्यो भन्ने लाग्यो होला नि, हो त्यही हो परिष्कार गर्ने ठाउँ। पहिलो पटक लेख्दा कच्चा पदार्थ जन्मिन्छ, पहिलो पटक लेख्दा, अनि त्यसलाई जहाँनिर आफूलाई होइन यसलाई चाहिँ परिमार्जन गरौँ भन्ने लाग्छ नि, त्यसलाई परिमार्जन गर्ने।
त्यसलाई परिमार्जन गर्ने, अर्को बनाउने, अर्को बनाउने, अर्को बनाउने, अनि जतिखेर आहा भन्ने बन्छ अनि बाहिर निकाल्ने। यो फर्मेट चाहिँ हामीले सिकाउन सकिन्छ, जो कोहीलाई तरिका सिकाउन सकिन्छ, तर कवि नै बनाउन चाहिँ सकिँदैन। म भित्र भएको कवित्व मसँगै रहन्छ, तपाईँलाई दिन्छु भन्दा पनि म दिन सक्दिनँ, तपाईँसँग भएको म लिन पनि सक्दिनँ। हामी प्रत्येक व्यक्तिसँग हुन्छ हुन चाहिँ। यो फ्रेम दिइसकेपछि यो फ्रेमभित्र शब्दको चमत्कारपूर्ण संयोजन गर्नुहुन्छ या शब्दलाई सरल रूपमा राखिदिनुहुन्छ। अब एउटा यही लय त हो नि, हैन? यही लय हो। सामान्य कुराहरू पनि त्यसमा हुन्छन्। नाम मेरो देवी प्रसाद नेपाल हो थर, यही मिलेको छैन र? नाम मेरो देवी प्रसाद नेपाल हो थर, पढाउने काम गर्छु भक्तपुर हो घर। के छ त यहाँ? कहीँ छ त? हैन? विद्यार्थीले भन्छन् मलाई कति राम्रा गुरु, कक्षाभित्र पसेपछि पढाउन सुरु। यो कविता हो त?
होइन।
मैले सरासर भन्दै गएँ, मिलेको पनि छ, 4 4 4 2 मिलेको पनि छ, तर यो कविता हो त? होइन। हामीले हो यस्तै यस्तै लयलाई कविता भन्ने भ्रम परेर यो लय हो, शब्दलाई लयमा हालेको हो। अब यहाँ शब्दलाई लयभित्र हालिसकेपछि पहिलो चरणको काम सिद्धिन्छ। दोस्रो चरणमा शब्दको अर्थ निकाल्न थाल्नुपर्छ। तेस्रो चरणमा गएपछि शब्दलाई भावमय बनाउनलाई कुनै बिम्ब, प्रतीक या अलङ्कारलाई ल्याएर हाल्नुपर्छ, अनि त्यो कविता बन्न थाल्छ। हामीले लेखेको यो चार लाइन कविता बन्न थालेको छ है, कविता बन्न थालेको छ। किनभने कुनै एक हरफले कविताको शक्ति निर्माण गर्यो भने त्यो कविता बन्न थाल्छ। तर अझै पनि यसलाई आहा भन्ने गरीको बनाउन बाँकी नै छ। त्यो बनाउने जिम्मा हामी प्रत्येक व्यक्तिको हो। त्यो अलग अलग व्यक्तिले अलग अलग तरिकाले गर्ने हो। अब यसमा यो 4 4 4 2 को संरचनामा यो लेख्यो, नेपाली हौँ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी, मातृभूमि नेपालको गर्छौँ धेरै माया, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया। यस्तो भन्यो। अब यसलाई हामीले बाललयमा सिकाउने हो भने, बाललयमा गाउने हो भने, नेपाली हौँ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी, मातृभूमि नेपालको गर्छौँ धेरै माया, जहाँ पुगौँ विश्वभरि स्वदेशकै छाया। यसो गरेर सिकाउन सक्छौँ। अलि फरक लय दिन मन लाग्यो भने, नेपाली हौँ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी, मातृभूमि नेपालको गर्छौँ धेरै माया, जहाँ पुगौँ विश्वभरि, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया। यसो गर्न सक्छौँ। यहाँहरूले कुनै नयाँ लय सोच्दै गर्नु होला है। एकछिनमा म यसलाई नयाँ लयमा कसैले गाउनुहुन्छ भने त्यो म समय पनि दिन्छु। पहिला, त्यहाँभन्दा पहिला म एकचोटि हाम्रो लोकजीवनभित्र प्रवेश गर्छु। हामीले लेख्ने हो, सङ्गीत गर्नेले अलग अलग तरिकाले गर्छन्। त्यो सङ्गीतको आधारमा यो चाहिँ योभन्दा फरक रहेछ भन्ने जस्तो लाग्छ हामीलाई, तर होइन। जस्तै यी चार लाइन छन्, हामीले यहाँ लेख्यौँ, यो अनलाइनमै लेख्यौँ, यहाँ विश्वभरबाट धेरै क्षेत्रबाट जोडिनु भएको छ यहाँहरू। अब यो चाहिँ नेपालको पूर्वी क्षेत्रको कुनै सङ्गीतकारले भेट्नुभयो है, कुनै सङ्गीतकारले, कोशी पूर्वको सङ्गीतकारले भेट्नुभयो भने यो कस्तो हुन्छ? नेपाली हौँ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी, आलुदम चना छोटो जिन्दगी निलैलै लामो सम्झना।
यस्तो हुन्छ पूर्वतिर जाँदा, हैन? अघि यहाँ धनकुटाबाट म्याडम जोडिराख्नु भएको थियो। अब यो मध्य नेपालतिर आयो, हैन? मध्य नेपालतिर आयो, गोर्खा लमजुङतिर आइपुग्यो। अनि त्यहाँ चाहिँ गाइने दाइले पृथ्वीनारायण शाहको कर्खा गाएको सुनिराखेका थिए श्रोताहरूले। अब त्यसलाई गाइने दाइले भेट्ने बित्तिकै के हुने भयो भने, मातृभूमि नेपालको गर्छौँ धेरै माया, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया, मेरो माया आउँछ कि भनेर भिरको बाटो समय छ खनेर, बिचमा यस्तो भइदिन्छ, हैन? अब सुदूरपश्चिममा गयो, देउडा, देउडा त लय हो नि त, लेखन त शब्द त यिनै त हुन् नि, देउडा त एक किसिमको छुट्टै लय निर्माण हो त्यो त, हैन? अब यिनै चार हरफलाई नन्दकृष्ण जोशीले भेट्ने बित्तिकै यसलाई कि झ्याम्म झ्याम्ममा हालिदिनुहुन्छ कि राईझुमामा हालिदिनुहुन्छ, अनि यो देउडा बनेर आउँछ, हैन? नेपाली हौँ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी, झ्याम्म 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 झ्याम्म, मातृभूमि नेपाल गर्छौँ धेरै माया, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया, झ्याम्म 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 झ्याम्म। देउडा पनि बन्दो रहेछ नि त यसैबाट, हैन? अब हामीले कुनै, अब यो त पहाडतिर मात्रै म घुम्दैछु, तराईतिर गइयो, मधेसतिर गइयो, जनकपुरको सङ्गीतकारले यसलाई भेट्नुभयो भने अब यसको लय आफ्नै तरिकाले त्यो मधेसको सुवास आउने गरेको लय यसैलाई दिनुहुन्छ उहाँले। अब त्यतिखेर यो कस्तो हुन्छ? अरे हो नेपाली हौँ विश्वभरि फैलिएका हामी हो रामा, फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी हो रामा, बन्दै गयौँ नामी, मातृभूमि नेपालको गर्छौँ धेरै माया हो रामा, गर्छौँ धेरै माया, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया हो रामा, स्वदेशकै छाया। भयो त यो हामीले लेख्ने हो, सङ्गीतकारले जस्तो पनि सङ्गीत गर्न सक्नुहुन्छ कि। त्यसैले हामीले यो सूत्रमा लेख्न सक्यौँ र भाव भर्न सक्यौँ भने 50% सङ्गीत भइसक्छ, बाँकी 50% मात्रै सङ्गीतकारको काम हो। त्यसैले हामी जहाँ जहाँ जुन जुन गीतहरू, पुराना गीत नयाँ गीतहरू हेरौँ। हरिभक्त कटुवालले एउटा गीत लेख्नुभयो, पोखिएर घामको झुल्का भरिसँगा रैमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ। हेर्नु त यही सूत्र छ कि छैन? यही सूत्र छ के, पोखिएर घामको झुल्का भरिसँगा रैमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ छ। यही सूत्र छ ठ्याक, यसैमा लेखियो यो गीत। अब नयाँ गीतकै कुरा गर्ने, सालको पाता टपरी हुने नहुने सल्लैको गीत आयो। कसरी लेखियो त भन्दा भएको एउटा जाली रुमाल फुल भरेको छैन, ठ्याक्कै यही सूत्र छ, यही सूत्रमा लेखियो। प्रकाश सपुतले विभिन्न समयमा विभिन्न गीतहरू लिएर आउँछन् भिजुअल सहितका। कसरी आयो भनौँ, पिर बिसाउने ठाउँ छैन अन्त कता जाउँ। हेरौँ, यही देशको छातीमाथि मैले जन्म लिएँ। हेरौँ, यही छ जम्मै। त्यसैले यो त संरचना हो। यो संरचनालाई अब यिनै चार लाइनलाई खेम गुरुङले एकादशी बजारैमाको शैलीमा गाइदिएको भए त्यो पनि भइहाल्थ्यो। नेपाली हौ विश्वभरि, ए नेपाली हौ विश्वभरि, ए फैलिएका हामी है नेपाली हौ विश्वभरि। त्यो मिल्यो त हैन? त्यसैले लय भनेको जस्तो पनि हुन सक्छ।
मिल्यो।
अनेकौं गीतहरू यस्ता त कति हो कति उदाहरणहरू छन्, कविताहरू छन्। अब म यहाँहरूलाई पहिला यिनै चार हरफलाई फरक लयमा कसैले गाउनुहुन्छ? कसैले गाउनुहुन्छ?
म गरौँ।
हजुर, ल ल गाउनु त।
यसैलाई
हजुर।
नेपाली हौ विश्वभरि फैलिएका हामी, वीरताले चम्किएर बन्दै गयौँ नामी। मातृभूमि नेपालको गर्छौँ धेरै माया, जहाँ पुगौँ मुटुभरि स्वदेशकै छाया, जहाँ पुगौँ भरि स्वदेशकै छाया।
ल ल, धन्यवाद। अब मैले यसलाई त गाउनुहुन्छ नै, त्यो जुन लय आफूले सोचिराख्नु भएको छ नि, हो त्यो सोचिराखेको लयलाई म अब 5 मिनट समय दिन्छु। 4 हरफ कसले लेख्नुहुन्छ? 4 हरफ यही लयमा है, यही लयमा 4 हरफ लेखौँ। अनि 4 हरफ लेखिसकेपछि आफ्नो लय कुनै आफूले सम्झेको कुनै लयमा यहाँहरूले गाएर सुनाउनु पर्नेछ। ल एकचोटि अभ्यास गरौँ त सबैले, कसले सक्नुहुन्छ? सबैको सकिएपछि हाम्रो आजको कक्षा टुङ्गिन्छ। यो सकिएपछि कक्षा टुङ्गिन्छ।
कोसिस गरौँ।
सक्यो भने मेरो सक्यो भनिहाल्नु होला।
त्यति छिटो कहाँ होला र।
गुरु, मैले 4 लाइन लेख्न चाहिँ लेखेँ, तर हजुरले भनेको जस्तो लास्ट अन्तिम चौथो लाइनमा त्यो गहिरो भाव चाहिँ राख्न चाहिँ अलि मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
होइन, ठिक छ, त्यो त पहिल्यै हरफदेखि गहिरो भाव भयो भने त चौथो चाहिएन नि।
मैले 4 लाइन बनाएँ अहिले, अब पछि कुनै बेला हजुरले भने जस्तै त्यो अहिले चाहिँ मात्रै त्यो फ्रेममा।
ठिक छ सर, ठिक छ।
सुनाऊ कि एकछिन वेट गरौँ?
सुनाऊ सुनाऊ सर।
त्यो सगरमाथालाई सम्झेर।
हजुर।
सवाई छन्दमा अघि सुरुमा हजुरले भनेको मैले नयाँ छन्द बनाउन सकिनँ, सुरुमा हजुरले सुनाएकै वर्षायाममा एक दिनको।
हुन्छ हुन्छ हुन्छ।
संसारको टोपी हाम्रो सगरमाथा शिर, चुलिँदैछ अझै माथि पुग्दै गगनतिर। यसै गरी सधैँभरि आकाशिँदै जाओस्, नेपालीले छाती खोली गर्व गर्न पाओस्।
आहा, ल राम्रो राम्रो राम्रो
राम्रो राम्रो राम्रो, एकदम राम्रो।
सुरुदेखि नै राम्रो हुँदै गएको छ, चौथो चाहिँदै चाहिएन नि।
सर, मैले पनि सकेँ।
सर, म एउटा
ल।
जानुका म्यामले पनि सक्नुभयो, विनिता म्यामले पनि सक्नुभयो। ल कसले भन्नुहुन्छ पहिला?
ल विनिता म्याम।
मैले पनि सकेँ, मैले
ल विनिता म्याम।
हजुर,
पनि सकेँ सर।
ल ल ठिक छ,
म भन्छु है त। मातृभूमि पहिलो नाता, सर्व दोस्रो माता, जन्मदिन रुख रोपी अर्को नाता, सबैजना मिलिजुली रुख रोप्ने गरौँ, रुख रोपी हराभरा खाली जमिन भरौँ, खाली ठाउँ भरौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, राम्रो छ।
ल
ल अब जानुका म्याम।
अब म ल कस्तो भयो अब? सभ्यता र संस्कृतिको बाजा बजाउँदै, हिमाल पहाड तराईसँग मित लगाउँदै, जाली फटा बैरीहरू घेर्नलाई उठाउँ, जाली फटा बैरीहरू घेर्नलाई उठाउँ, झुल्के घामसँगै हिमाल हेर्नलाई उठाउँ, झुल्के घामसँगै हिमाल हेर्नलाई उठाउँ। के हो?
ठिक छ, ठिक छ।
अब म गाउँ त सर।
ल ल चेवन सर।
अब यो धेरै फ्याट्ट यसो जे मनमा आयो त्यही कोर्या भएको हुनाले अब त्यस्तो धेरै त नहोला। विश्वभरि छरिएका वीरगाथा बोक्ने नेपाली नै भएका छौँ अशान्तिलाई रोक्ने, दुनियाँमा रहेका छौँ जात जाति हामी, नाम कमाई स्वदेशका बनेका छौँ नामी भनेर लेखेँ।
ठिक छ, ठिक छ, ठिक छ, एकदम सुन्दर प्रवेश। अरू कसले सक्नुभयो? म यहाँ बिन्दा म्याम पनि देखिरहेको छु है।
म एकपल्ट ट्राई गरौँ सर।
लु एकदम सर, ल स्वागत पशुपति सर।
लु सर गरौँ त।
संसारमा छरिएका नेपाली हौँ हामी, मिलिजुली बसेका छौँ सबैजना हामी। कहाँ गए गौरवका दिन हाम्रो हेर, ल्याउनुपर्छ फेरि पनि गौरव नै हाम्रो।
ठिक छ, ठिक छ, राम्रो राम्रो। ल सरलाई एकदम विशेष सम्मान। अरू कोही हुनुहुन्छ?
अघि बढौँ सर, अब हुनुहुन्न होला।
ल अब हामीले यो अघिल्लो बालगीतिलाई अभ्यास गर्यौँ भने, अभ्यास गर्न चाह्यौँ भने त्यो पनि गर्न पाइयो। अब त्यो गरिएन भने पनि यो चाहिँ अनिवार्य अभ्यास गर्नै पर्यो। यसमा चाहिँ यहाँहरूले गीत लेख्नुभयो भने दुईटा एउटा स्थान।
सरी है त, मैले भ्याएँ, ल मैले भ्याएँ, सरी अलिकति ढिलो भयो।
ल ल ल सर ल,
गाउँ मैले फेरि लय मलाई आउँदैन।
अनि जस्तो आउँछ शब्द भए पनि भइहाल्छ।
गाउँ घर परिवार चौतारीको छाया, गाउँ घर परिवार चौतारीको छाया, सम्झँदैछु आजभोलि गाउँलेको माया, समुद्रमा डुबेको छु पौडिएर जाउँ, एक दिन फर्कनेछु स्वदेशको गाउँ।
ठिक छ, राम्रो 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 आयो सर।
राम्रो राम्रो।
यसरी लेखेँ के अरे मलाई अलिकति यो म अहिले सरी, मेरो नाम दीपक लामिछाने, म न्युजिल्यान्डमा छु, त्यही भएर यो लेखेको।
ए हजुर हजुर, होइन नाम त देखियो, भिडियो देखिएन सर।
ए सरी, मैले त यहाँ खोलेकै रहन्छु।
एकचोटि सरलाई भिडियोबाट पनि हेरौँ। अनि
मलाई यो फेरि यो आज मैले फर्स्ट टाइम यो ल्यापटपबाट खोलेँ हो, मैले त मोबाइलबाटै चलाउँथेँ, मलाई आएन कि के भयो यो स्क्रिन सेयरमा हो होइन।
तल भिडियो सङ्केतक त्यहाँ छ नि, त्यसलाई क्लिक गरिदिनु भयो भने भइहाल्छ।
ए सरी, यतापट्टि छ, हो ठिक। म त्यति धेरै यो होला हो आएँ कि आएँ आएँ आएँ।
ए ल ल ल ल देखियो सर, देखियो। ल एकदम खुसी लाग्यो।
अब गुरुको जानकारीको लागि उहाँ चाहिँ हाम्रो कलानिधि दाहाल सरको ज्वाइँ साहब हुनुहुन्छ।
ए एकदम खुसीको कुरा। कलानिधि सरसँग त अब मेरो निकै लामो सहकार्य छ।
म देखिरहेको छु तपाईँहरूको फोटोहरू बुवाले हालिराख्नुहुन्छ।
हजुर हजुर, उहाँको एकदम राम्रो किताब निस्किँदैछ अब तत्कालै।
खाली खाली भएछु।
भर्खरै खाली खाली भएछ, भर्खरै भूमिका लेखेर पठाइदिएको छु मैले अस्तिको दिन मात्रै।
ए ए ए।
अरू कोही हुनुहुन्छ? अहिले सक्नु भएको कोही हुनुहुन्न है? ल अब म हाम्रो समय पनि लगभग हामीले भनेअनुसार अगाडि बढेको छ। धेरै कुरा एकै दिनमा सिक्ने भन्दा पनि एउटामा धेरै अभ्यास गर्ने यो प्रवृत्ति हामीले बसायौँ भने चाहिँ त्यस विषयमा मजाले सिकिन्छ। जस्तै मैले अघि भन्दै थिएँ, हामीले बालगीति छन्दमा 4 3 2 3 मा लेख्न खोज्यौँ भने पनि लेख्दा हुन्छ, किनभने बाल साहित्य अहिले आवश्यक छ। बाल साहित्य त्यति सुन्दर बाल साहित्यहरू हामीलाई कहिलेकाहीँ कस्तो समस्या पर्छ भने पाठ्य पुस्तकहरूमा कविताहरू समावेश गर्नुपर्ने बेलामा पाठ्य पुस्तकले मागे अनुसार, पाठ्यक्रमले मागे अनुसारका ट्याक्क सामग्रीहरू भेटिँदैनन्। अनि अघि मैले भनेका ठुलाहरूका अनुभूति चाहिँ भेटिन्छन्, सानाहरूलाई सिकेका कुरा भेटिन्छन्, यसो गर यसो गर यसो गर भनेका चाहिँ भेटिन्छन्, तर त्यही अनुभूतिमा गएका भेटिँदैनन्। त्यसले गर्दा बाल साहित्य लेख्नुभयो भने एउटा बाल साहित्यको राम्रो यो फिल्ड चाहिँ खाली छ है, पूर्ण खाली छैन, तर प्रतिस्पर्धा त उत्तिकै हुन्छ हैन, तर पनि त्यो सुन्दर ठाउँ छ एउटा बाल कविताहरूका सङ्ग्रहहरू तयार गर्न सकिन्छ, बाल काव्यहरू लेख्न सकिन्छ, यिनै लयहरूमा बाल काव्यहरू लेख्न सकिन्छ। अर्को यो जुन हामीले सबाई छन्द सिक्यौँ 4 4 4 2 को, यसमा बाल साहित्य पनि लेख्न सकिन्छ, जुनसुकै साहित्य लेख्न सकिन्छ। अघि मैले विविध भावहरू भने नि, जुनसुकै साहित्य लेख्न सकिन्छ। अनि विधागत रूपमा हेर्दाखेरि पनि मुक्तक लेख्नका लागि सबभन्दा सजिलो यो हुन्छ, यो लय हुन्छ मुक्तक लेख्नका लागि। चारवटा हरफमा लेख्ने, ए ए बी ए को संरचनामा जाने, ए ए भनेको पहिलो र दोस्रो अनुप्रास, तेस्रो स्वतन्त्र, चौथोमा अनुप्रास, त्यति गरिदिँदा मुक्तक भइहाल्छ। अनि गीत लेख्नुभयो यहाँहरूले भने गीत लेख्ने पनि यही हो सबभन्दा सजिलो तरिका। माथि दुई हरफ हैन, सारङ्गी त रेटे पनि बज्छ मिठै ध्वनि। हेर्नु त यही त छ नि, कति राम्रो गीत छ माधव घिमिरेको हैन, सारङ्गी त रेटे पनि बज्छ मिठै ध्वनि, यही लय हो ठ्याक्कै हैन। उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा, अर्को गीत हैन, माधव घिमिरेको अर्को गीत। यो लयलाई लिइसकेपछि यहाँहरूले गीत लेख्न सक्नुहुन्छ। गीत चाहिँ दुईटा हरफ माथि स्थायी अंश, त्यसपछि अरू अन्तरा, अन्तरा चार चार हरफका कम्तीमा दुईटा, त्यो भयो भने सुन्दर गीत भन्छ। गजल लेख्नुभयो भने यो लोकलयमा गजल लेख्न पनि सकिन्छ, यही लोकलयमा 4 4 4 2 मा लेख्न पनि सकिन्छ। त्यो गर्नुभयो भने पहिलो र दोस्रोमा अनुप्रास A A B A C A D A गर्दै गइन्छ गजलमा चाहिँ। त्यो भनेको चाहिँ पहिलो दुईटामा अनुप्रास, तेस्रो स्वतन्त्र, चौथोमा अनुप्रास, अनि पाँचौँ स्वतन्त्र, छैटौँमा अनुप्रास, यसो गर्दै कम्तीमा तिनवटा शेर भन्दा उता लेख्यो भने गजल हुन्छ। कविता लेख्नुभयो भने 8 हरफ भन्दा माथि भनेको दुईटा श्लोक भन्दा माथि, तिनवटा, चारवटा, पाँचवटा जति हुन सक्छ। अब आज मैले यहाँहरूलाई यही लयमा केन्द्रित भएर दुईटै लयको एक एकवटा लिएर आउनुभयो भने पनि म खुसी नै हुन्छु। बालगीतिको एउटा बाल कविता अनि यो सबाईको चाहिँ एउटा प्रौढ कविता है, सबाईको एउटा प्रौढ कविता, बालगीतिको एउटा बाल, दुईटा लिएर आउनुभयो भने पनि म एकदम खुसी हुन्छु। एउटा मात्रै कुनै लिएर आउनुभयो भने पनि म खुसी नै हुन्छु। तर यो होमवर्क गर्नुपर्छ भनेर भाग्नुभयो भने चाहिँ म खुसी हुन्न। भाग्न चाहिँ नभाग्नु होला है, भाग्न चाहिँ नभाग्नु होला, केही फरक पर्दैन। साथीहरूले सुनाउनुहुन्छ, सुन्नु होला, बस्नु होला, सके सिक्नु होला होइन, तर आउन चाहिँ आउनु होला। अर्को तेस्रो श्रृङ्खलाका लागि म अहिल्यैदेखि यहाँहरूलाई पुनः स्वागत गर्छु र हामी सल्लाह गरेर अगाडि नै सूचना सार्वजनिक गर्छौँ। हाम्रो वीरेन्द्र केसी सर एकदमै सक्रिय रूपमा लागिरहनु भएको छ। मेरो व्यस्ततालाई उहाँहरूको व्यस्ततालाई मिलाउँदै मिलाउँदै हामी कार्यक्रम गरिरहेका छौँ। अगाडि नै एक हप्ता अगाडि सूचना सार्वजनिक हुन्छ, त्यसपछि जति सक्दो धेरै जोडिनु भयो त्यति राम्रो हुनेछ। मैले यति भने र आज अब सहजकर्ता लिली म्याडम कतै निस्के जस्तो लागेको छ। यसपछिका लागि अब यो विषयमा अब आफ्ना कुराहरू राखेर समापनका लागि मैले कार्यक्रमका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई अनुरोध गरेर मैले पनि अहिलेलाई बिदा मागेँ। अर्को श्रृङ्खलामा हामी भेट हुन्छौँ। अर्को श्रृङ्खलामा कवितासहित, आफ्नो कवितासहित भेट हुनेछौँ। हवस् त, नमस्कार।
धन्यवाद।
नमस्कार।
हवस् त, फेरि पनि आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रशिक्षक प्राध्यापक डाक्टर देवी नेपाल सर लगायत हजुरहरू सबैमा मेरो साहित्यिक नमन। आजको यो प्रशिक्षणमा टेक होम म्यासेज चाहिँ मैले आफूले बुझेसम्म चाहिँ दुईटा जस्तो लाग्यो। एउटा भनेको चाहिँ हामीले बाल कविता लेख्दाखेरि त्यो उपदेशमूलक नभएर आफू बालक बनेर लेख्ने भन्ने, अनि कविता लेख्दाखेरि जस्तो 4 लाइनको श्लोकमा कम्तीमा एउटा लाइनमा चाहिँ भाव बिम्ब भएको हुनुपर्छ। हामीले फ्रेममा मात्रै लेखेर कविता हुँदैन। अनि यो दुईटा मेन म्यासेज हामीले सिक्यौँ जस्तो लाग्छ। र यसलाई चाहिँ यति सरल तरिकाले हामीलाई सिकाउनु भयो, यसको लागि आदरणीय गुरुप्रति हामी सबैको तर्फबाट म हार्दिक सम्मानका साथ अभिनन्दन भनौँ गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आफ्नो विभिन्न अरू कामका बावजुद पनि नेपाली भाषा र साहित्यलाई माया गर्ने, कविता लेखन भनेको के हो, सुरुमा हाम्रो कविता यो कार्यक्रम सञ्चालन गरिराख्नुभएका ललित म्यामले भन्नुभएको थियो कि कविता लेखन पनि एउटा सूत्रमा हुन्छ, पक्कै पनि हामीले त्यो सिकिरहेको सूत्रमा हुँदो रहेछ, शब्दहरू मात्रै सङ्गालेर हुँदो रहेछ, ती शब्दहरूलाई चाहिँ विभिन्न एउटा स्वरूपमा राख्नु पर्दो रहेछ भन्ने हामी त्यही सिक्ने अभियानमा छौँ। र आजको यस अभियानमा आफ्नो सक्रिय सहभागिता देखाउनुहुने सम्पूर्ण सर्जक नेपाली भाषा र साहित्यप्रेमी महानुभावहरूप्रति हार्दिक धन्यवाद दिँदै र हामीलाई इन्टरनेटबाट हेरिराख्नु
वीरेन्द्र सर, मैले अलिकति ल हाम्रो अग्रज व्यक्तित्व पशुपति सरको थोरै प्रतिक्रिया लिएर समापन गरौँ न, त्यसो गर्दा होला नि।
हस् अङ्कल।
हाम्रो यो दुई सेसन अब डाक्टर तथा प्रशिक्षक देवी नेपालज्यू र उपस्थित सबै आदरणीय साहित्यप्रेमी साथीहरूमा नमस्कार। हामीले यो दुई सेसन डाक्टर साहबको सुन्यौँ। मलाई त ज्यादै खुसी पनि लाग्यो, सहयोगी पनि ल्यायो, उपयोगिता पनि ल्यायो। अब मेरो विचारमा यो त मेरो करिब 20-30 वर्ष अगाडि यसरी सिक्न पाएको भए बडे बडे गहनता, भावमूलक र राम्रोसँग कविता लेख्न सिक्थ्यौँ होला। तर अब त्यसै जानी नजानी त्यसै लेख्दै आयौँ। तर त्यही ढिला भयो भने कमसेकम अलिकति अन्त्यमा पनि यसो सिक्यौँ, सिक्न पायौँ, ज्यादै हामी आभारी छौँ। र डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ र अगाडि हामी सिक्दै जाउँ। धन्यवाद।
धन्यवाद सर। ल सर, अब समापन भइगयो।
अब हस्
मेरो एउटा यो केबाट लाइभमा छ सर? लाइभ
म्याम, यो हजुर नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुकबाट लाइभमा छ म्याम।
नेपाली साहित्य, त्यसको लिङ्क पठाइ भेटिनँ मैले।
समाज म हजुरलाई सेयर गर्नु है।
हवस् त, हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तमा आजको यस कार्यक्रममा हामीलाई कविता लेखन सम्बन्धी महत्त्वपूर्ण प्रशिक्षण दिनुहुने प्राध्यापक डाक्टर देवी नेपालज्यूप्रति हार्दिक धन्यवाद दिँदै, उपस्थित सबैको यो सक्रिय सहभागिताको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको निमित्त गर्न चाहन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। त्यति बेलासम्मको लागि हजुरहरू सबैको समय मङ्गलमय रहोस्। धन्यवाद।
नमस्कार।